भिन्नता भन्दा पनि तपाईँले देख्ने चिजै हो। मलाई लाग्छ अब कतिपय चिजहरू हामीले बुझाउन नसके पनि हुनसक्छ। सबैभन्दा पहिला त के छ भने अटो सो त धेरै ठाउँमा धेरै कन्ट्रीमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन्, तर एउटा लार्ज र सबैको वेटेड चाहिँ एउटै सो हुन्छ। नाडा अटो सो चाहिँ किन डिफ्रेन्ट छ भन्दा नाडा अटो सो चाहिँ के गर्छ भने यो टु विलरलाई या फोर विलरलाई मात्रै टार्गेट गरेर गर्दैन। नाडा अटो सो बृहतको इन the sense के हो भन्दा हामी जति पनि अटोमोबिलका इकोसिस्टम सम्पूर्णलाई त्यहाँ देखाउँछौँ। त्यहाँ तपाईँको गाडी देखाउँछौँ होइन, बाइक देखाउँछौँ, कमर्सियल भ्यानहरू देखाउँछौँ, त्यसपछिबाट त्यसका जति पनि कम्पोनेन्टहरू छ कम्पोनेन्टहरू पनि देखाउँछौँ। नाडा अटो सो विशेष यसले छ, हामी जहिले पनि अब हुन सक्ने र अबको 10 वर्षपछि परिकल्पना गरेका चिजहरू नयाँ नयाँ इनोभेसनहरू देखाउँछौँ, बुझ्नुभयो नि। हामीसँग त अफकोर्स हेर्नुहोस् 200वटा त हामीसँग स्टल छ, 150 भन्दा बढी ब्रान्डहरू हामीसँग त्यहाँनिर छ भने त कति लन्चेस हुँदैछ होइन, कति अप्सन तपाईँले पाउनुहुन्छ, तपाईँले हेर्नु भएको भन्दा बृहत ब्रान्डहरू त्यहाँ पाउनुहुन्छ, बृहत अफर पाउनुहुन्छ। त्यसले गर्दा नाडा जहिले पनि अरूभन्दा भिन्न र सबैजनाको नाडा चाहिँ साझा हो नि त, त्यही भएर फरक छ। तपाईँले भन्नुभएको कुरालाई म कसरी भन्छु भने नाडा हाम्रो यो 18औं संस्करण हो र हामी योपल्ट 50 वर्षको चाहिँ गोल्डन जुब्ली मनाइरहेछौँ। एउटा नाडाले चाहिँ अटो सो जहिले पनि दसैँको पूर्वार्धमा एउटा दसैँको छनक दिनको लागि किन्न आउने मान्छेको लागि र व्यापार गर्ने मान्छेको लागि सँगसँगै इन्सुरेन्स, ब्याङ्क, मिडिया सबैलाई चाहिँ एउटा दसैँको अनुभूति चाहिँ नाडाले पहिलादेखि नै दिइरहेको थियो। त्यो कारणले गर्दा नाडाको अटो सो चाहिँ यो अहिले देखेर भएको होइन कि हाम्रो क्यालेन्डरमा प्रकाशित भएरै भएको हो। यसपालि पनि हामीले के टार्गेट गरिरहेछौँ भने हामी म्यासेज दिन खोज्छौँ, जहिले पनि सो मात्रै गर्दैनौँ। अहिले तपाईँलाई भने हामी नेपालमै बनेको यात्री स्कुटर जो नेपाली इन्जिनियरहरूले डिजाइन गरेको छ, नेपालमै हामी कुनै बेलामा पार्ट्स बन्छ कि बन्दैन भन्ने बेलामा अब स्कुटर अहिले बनाएर देखाउँदैछौँ भने त्यो पनि एउटा नाडाको मलाई लाग्छ ठुलो एउटा चाहिँ सबैजनाले ल्याएर देखाउन सक्नु पनि, आँट गर्नु पनि ठुलो एउटा जस्तो लाग्छ। त्यस्तै हजुर एउटा एचिभमेन्ट पनि हो, सही। त्यस्तै गरेर अर्को हामी नेपालमै एसेम्ब्लिङ भएका सवारी साधनहरू जुन आज एसेम्ब्लिङ हुँदैछन्, हामी तपाईँहरूलाई त्यही भएर हामीले यसपालि नारै दिएको छौँ उद्योगदेखि रोजगारसम्म। ती एसेम्ब्लिङ उद्योगहरू अर्कोपल्ट नेपालमा पूर्ण रूपमा नेपालमै बन्नेछन्। त्यसका कम्पोनेन्ट्सहरू नेपालमा उत्पादन भइसकेका छन्। के के कम्पोनेन्ट्स उत्पादन भएको छ भनेर हामी त्यहाँनिर देखाइरहेको पनि छौँ। भन्दाखेरि आजको बेलामा यदि तपाईँले हेर्नुहुन्छ भने समय परिस्थिति अनुसार हामी सिर्फ गाडी बेच्नको लागि, बाइक बेच्नको लागि मात्रै गर्दैनौँ। त्यहाँनिर चाहिँ सबैजनालाई नेपालमा अब के हुँदैछ भन्ने देखाउने थलो हो त्यो चाहिँ। हाम्रो भाद्र 9 देखि 14 गतेसम्म यो भएको भनेको तपाईँले भन्नुभयो, तर कति हो भने दसैँ जुन यसपालि अलिकति सरेको छ नि, बुझ्नु भएन, पहिला असोजमा हुन्थ्यो भने यसपालि तपाईँको अलिकति अन्तिम अन्तिममा पुगेको छ। नाडा अटो सो चाहिँ जहिले पनि के गर्छ भने तपाईँले भन्नुभयो 16 श्राद्धभन्दा अगाडि गर्छौँ हामीले, बुझ्नुभयो। 16 श्राद्ध चाहिँ हुनुभन्दा अगाडि भएको कारणले गर्दाखेरि 16 श्राद्धभन्दा अगाडि गर्छौँ र केही समय राखेर त्यो गाडी डेलिभरी गर्न टाइम लाग्ने भएको कारणले गर्दा पहिला र अहिले हेर्नु भने समय उति नै हो, तर केही चिज हामीभन्दा पहिला भएको कारणले गर्दा त्यो लागेको हो। त्यही भएर हामी साउनमा होइन भदौमै पहिला पनि हेर्नुभयो भने हरेक वर्ष हेर्नु भने हामी भदौमा के भदौको मिडमा या भदौको इन्डमा या भदौको फर्स्टमा नै गर्दै गएको छौँ। त्यही भएर हामी यसमा चाहिँ एक वर्ष अगाडि नै बुक गरेका छौँ हामीले, तर यो अहिले चाहिँ त्यसरी गरेको चाहिँ होइन। त्यस्तो होइन, हामीलाई कम्पिटिसन गर्नको लागि तपाईँले अहिले हाम्रो क्यालेन्डर हेर्नुभयो भने यो अहिले जुन हामीसँग क्यालेन्डर छ त्यो हामीले नाडाले छाप्छौँ क्यालेन्डरमा, तपाईँको अगाडि पनि ती छ, हाम्रो अलरेडी नै पब्लिस भइसकेको हुन्छ जुन हामी चैतमा नै क्यालेन्डर निकाल्छौँ। र यो चैतमा निकाल्नुभन्दा अगाडि नै हामी नाडा अटो सो सकिने बित्तिकै हाम्रो अर्को वर्षको लागि क्यालेन्डर हेरेर तुरुन्तै हामीले बुक पनि गरिसकेका हुन्छौँ। त्यही भएर तपाईँहरूले भन्नुभएको जस्तो हामीलाई कम्पिटिसन गर्नको लागि नाडा एउटा अविच्छिन्न उत्तराधिकारी संस्था हो। आज म अध्यक्ष छु, भोलि अर्को आउनुहुन्छ, त्यही भएर कम्पिटिसन भन्ने छैन। र अर्को कुरा तपाईँहरू सबैजनालाई के थाहा छ भने नाडाका सम्पूर्ण सदस्य नै अटोमोबाइलका सदस्य हुन्। 3000 भन्दा बढी सदस्य छन्, बुझ्नुभयो नि। कोहीले आफ्नो व्यवसाय गर्नलाई कोही साथीहरू मिलेर गर्नुभएको छ भने त्यो छुट्टै संस्था भयो, तर सम्पूर्ण नाडामै आबद्ध हुनुहुन्छ। त्यही भएर नाडा चाहिँ सबभन्दा ठुलो संस्था र सबैजनाको चाहिँ समेटिएर लिएर हिँडेको संस्था चाहिँ नाडा हो। तपाईँले देखिरहनु भएको छ हरेक दिन नयाँ गाडी लन्च भइरहेछ अहिले। हरेक नाडालाई लक्षित गरेर हिजो मात्रै पनि तपाईँले देख्नु भएको छ होइन, हिजो मात्रै पनि लन्च भएको छ एउटा ब्रान्ड, उसले नाडा अफर भनेर धेरै डिस्काउन्ट गरेर लिएर आएको छ। त्यस्तै गरेर नाडाको लागि एट्र्याक्सन, मैले भने एट्र्याक्सनको लागि हामीले यात्रीको लागि यसपालि तयार गरेको छौँ। नेपालमै बनेका लुब्रिकेन्ट, नेपालमै बनेका ब्याट्री, नेपालमै बनेका टायर, नेपालमै बनेका तपाईँको रोयल इनफिल्ड, हिरो, यामा, बुझ्नुभयो नि। त्यो सँगै अब नेपालले परिकल्पना गरेका चिज र अन्तर्राष्ट्रिय स्तरमा बहुचर्चित ब्रान्डहरू, बुझ्नुभयो, जसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाइसकेका ब्रान्डहरू छन्, ती ब्रान्डहरूका पनि तपाईँको हामी ती लन्च गर्दैछौँ। भन्दा यसपालिकोमा पहिलाको भन्दा भिन्न तरिकाले धेरैभन्दा धेरै ब्रान्ड तपाईँले एकै छाना मुनि देख्न सक्नुहुनेछ। त्यो चाहिँ यसपालि चाहिँ मलाई लाग्छ हाम्रो लागि सबभन्दा ठुलो चुनौती पनि त्यही छ। मलाई लाग्छ तपाईँले याद गर्नु भएन, नाडा एउटा यस्तो संस्था हो, नाडाले जहिले पनि बिक्री होइन, बिक्री पछिको सेवालाई बढी ध्यान दिन्छ। हाम्रै सदस्य भए पनि यदि कोही उपभोक्ताले चाहिँ दुःख पाउनु भएको छ भने उपभोक्ताको हकमा हामी चाहिँ उभिन्छौँ, बुझ्नुभयो नि। त्यही भएर व्यापारलाई व्यापारी लक्षित भएर हामी कहिले पनि गर्दैनौँ। नाडाको जहिले पनि एउटै छ। त्यही भएर हामी अटो सोमा पनि गाडी मात्र किन देखाउँदैन त? नाडाको ब्युटी नै त्यही चिज हो कि स्पेयर पार्ट्समा पनि तपाईँ ध्यान दिनुहोस्। सवारी साधन किन्दै हुनुहुन्छ भने सवारी साधन बिक्री गर्ने मान्छेको बारेमा जानकारी लिनुहोस्, सवारी साधन बिक्री गरेपछिका उसको सेवाहरूको बारेमा जानकारी लिनुहोस्, अन्तर्राष्ट्रिय स्तरमा त्यो ब्रान्डको बारेमा जानकारी लिनुहोस्, स्पेयर पार्ट्स त्यो कम्पनीले एभाइलेबल गरिरहेछ कि छैन त्यो जानकारी लिनुहोस्। त्यही भएर स्पेयर पार्ट्स पनि हामी राखेर चाहिँ अटो सोमा देखाउने कारण चाहिँ त्यही भएर। र अर्को नाडा एउटा यस्तो संस्था हो जसमा म्यानुफ्याक्चर पनि छ, डिस्ट्रिब्युटर पनि छ, डिलर पनि छ, इम्पोर्टर पनि छ। सबैजना एकै ठाउँमा राखिसकेपछि सर्भिस गर्ने मान्छे पनि छ, सामान ल्याउने मान्छे पनि छ, बेच्ने मान्छे पनि छ, र त्यो सम्पूर्णलाई मिलाउने मान्छे भनेको संस्था हो। त्यही भएर नाडा जहिले पनि बिक्री पछिको सेवालाई चाहिँ बढी ध्यान दिने छन्। हाम्रो फोकस जहिले पनि रहन्छ, त्यो हाम्रो मेन लाइन नै त्यही हो। हामीले यो कुराको लागि सबैभन्दा पहिला उठाउने संस्था नै नाडा हो। इम्पोर्ट गर्नेदेखिबाट लिएर बिक्री पछिको सेवाको लागि निश्चित मापदण्ड सरकारले बनाउनुपर्छ। नाडाको धारणा भनेर हामीले लगेर वाणिज्य विभागमा पनि लगेर दिएको छ। सवारी आयात मापदण्डको बारेमा तपाईँले सुन्नु भएकै छ। सवारी आयात गरिसकेपछि निश्चित परिणाममा स्पेयर पार्ट्स अनिवार्य रूपमा राख्नु पर्यो भनेर नाडाले भनिरहेको छ। स्पेयर पार्ट्स सँगसँगै अनिवार्य रूपमा सर्भिस स्टेसन पनि बनाउनु पर्यो। यदि गाडी बिक्री गर्दै हुनुहुन्छ कुनै क्षेत्रमा भने त्यो क्षेत्रमा पहिला सर्भिस र स्पेयर पार्ट्सको एभाइलेबल छ कि छैन, तपाईँ सर्भिस दिन सक्नु भएन भने त्यो ठाउँमा बिक्री गर्नु हुँदैन भनेर नाडाले आफ्नो जहिले पनि धारणा राख्ने गरेको छ। त्यही भएर नाडाले आफ्नो स्पष्ट धारणा छ, सवारी आयात मापदण्ड लागू गर्नुपर्छ। कुन किसिमका सवारी साधन नेपालको लागि सही छ, कुन किसिमका सवारी साधन नेपालमा आयात भइसकेपछि त्यसले अनिवार्य रूपमा त्यो मापदण्ड पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बारम्बार दिएका छौँ। मलाई लाग्छ सरकार अहिले त्यसमा गम्भीर पनि छन्, अहिलेको उपभोक्ता पनि गम्भीर छ, केही समयभित्रमा त्यो लागू हुन सक्ने सम्भावना पनि देखेको छु। हुनसक्छ कुनै कुनै व्यवसायीहरूले गरेको हुन्छ भने त्यसैको लागि त संस्था छ नि त, संस्था मार्फत जान सक्यो नि। व्यवसायीले त हुनसक्छ मेरो लागि यो ठिक भएन भन्न सक्छ, अर्को व्यवसायीलाई चाहिँ एउटालाई सही भएको अर्कोलाई नहुन सक्छ। तर यो त हामी होल देशकै इकोसिस्टमको बारेमा कुरा गरिरहेको छौँ नि त। त्यसको लागि त्यही भएर त संस्थाको काम के हो भन्दा दुईटाको बिचको ब्रिजको काम गर्ने काम चाहिँ संस्थाले गर्छ। यसको लागि हामी जहिले पनि तयार छौँ। हामी त संस्थाले त झन् मापदण्ड बनाउनु पर्छ, संस्थाको यो मापदण्ड हुनुपर्छ भनेर हामी भनिरहेछौँ। पब्लिकली तपाईँको अगाडि नै हामी क्यामेरामा भनिरहेछौँ भने हामी यो किन यसरी गर्छौँ र? हामी त चाहन्छौँ मापदण्ड अनिवार्य रूपमा लागू गर्नुपर्छ। कुनै पनि सवारी साधन होस्, स्पेयर पार्ट्स होस् या केही पनि आयात हुन्छ भने निश्चित तपाईँको मापदण्ड बेगर ल्याएकोले भोलिको दिनमा हानिकारक हुनसक्छ भन्ने कुरा त सबैजनालाई थाहा छ नि। त्यो त नेपालको अटोमोबाइल बजार यदि अहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ क्रमिक रूपमा सुधार हुँदै गएको छ होइन। यदि हामीले 2-3 वर्ष अगाडिको अवस्थालाई हेर्ने हो भने चाहिँ अहिले बिस्तारै बढ्दै गएको छ। तर त्यही बिचमा पनि यदि हेर्नुहुन्छ भने जुन पुराना हामीले जुन पहिला बिक्री गरिरहेका नेपालमा आयात भइरहेका तपाईँको ग्यासोलिन इन्जिनहरू बिस्तारै घट्दो क्रममा छ भने फोर व्हिलरमा चाहिँ इभीका चाहिँ बिस्तारै गाडीहरू बढ्दैछन्। त्यही तर यो सँगसँगै चार्जिङ स्टेसनका कुराहरू पनि छन्, होइन? चार्जिङ स्टेसनका कुराहरू पनि छन्। चार्जिङ स्टेसन आजको दिनमा 2000 प्लस चार्जिङ स्टेसन छ, तर त्यो पर्याप्त चाहिँ होइन। त्यही भएर अब चार्जिङ स्टेसनमा पनि फास्ट चार्जिङ स्टेसन हाइवेलाई केन्द्रित गरेर ठाउँ ठाउँमा नेपाल विद्युत प्राधिकरण र संस्था या तपाईँको जो आयात गर्ने साथीहरू हुनुहुन्छ सबैजना मिलेर राख्न जरुरी देखिएको छ। यो चाहिँ सरकारसँग सबभन्दा ठुलो हामीसँग अपेक्षा भन्दा पनि एक एज अ संस्था या व्यक्तिगत रूपले भन्ने हो भने एउटा सवारी साधन लिएर निर्बाध रूपमा एउटा आम पब्लिकले हिँड्न पाउने हुनु पर्यो। सवारी साधन आयात सँगसँगै रोड विस्तारमा जुन हामीले सडक सुरक्षाको लागि सडकमा ट्याक्स तिरेको छौँ भने त्यो ट्याक्स चाहिँ उचित तपाईँको ठाउँमा खर्च हुनु पर्यो। रोडको चाहिँ डेभलप हुन बहुत जरुरी छ। सँगसँगै अबको दिनमा जुन तपाईँले देखिरहनु भएको छ कहिले पहिरोमा गएर ढुङ्गाले लागेर चाहिँ मान्छेहरू त्यहाँनिर चाहिँ तपाईँको छेदविच्छेद भइरहेको छ, कसैको दुर्घटनामा चाहिँ तपाईँ मृत्यु भइरहेछ भने त्यो चाहिँ न्यून गर्न सक्नुपर्छ। मेन कुरा भनेको रोड बन्न जरुरी छ। सवारी साधन बढी होइन, रोड कम हो हाम्रो नेपालमा। सो रोड जथाभावी तपाईँको पहाड खनेर होइन, हाइवे इन्टरसिटी कनेक्टिभिटी जुन छ नि, आज हामी मेट्रो सिटीका कुरा गर्छौँ भने इन्टरसिटी कनेक्टिभिटीहरू जरुरी छ। जस्तो काठमाडौँबाट पोखरा जानको लागि इन्टरनेसनल एयरपोर्ट तपाईँको चल्छ भने विदिन तपाईँको 3 घन्टामा हामी पुग्नु पर्यो, बुझ्नु भएन? पोखरा पुग्यो भने त्यस्तै गरेर भैरवबाट काठमाडौँ आउनको लागि पनि जब हामीसँग इन्टरनेसनल तपाईँको चाहिँ त्यहाँनिर चाहिँ एयरपोर्ट छ भने त्यो एयरपोर्टबाट काठमाडौँ आउनको लागि पनि एकदम सर्ट डिस्टेन्समा सर्ट पिरियडमा आउनु पर्यो। र मेन सिटी हामी तपाईँको कहीँ पनि क्यापिटल प्लान गरिरहेको छौँ भने त्यो क्यापिटलमा आउने हरेक कारणले गर्दा पब्लिक आउन पर्ने हुन्छ भने उसलाई इन्टरसिटी कनेक्टिभिटी पनि राम्रो हुनु पर्यो। सबभन्दा पहिला त मलाई के लाग्छ भने त्यो त धेरै पछिका कुरा हो, मैले धेरै ठाउँमा पनि भनिरहेको छु। सबैभन्दा पहिला त सवारी साधन सँगसँगै तपाईँको ब्याट्री पनि आयात भइरहेछ होइन, र त्यो ब्याट्रीलाई चाहिँ सब हामीले चाहिँ के गर्नु पऱ्यो भने हामी एकै स्टेपमा चाहिँ के गरिरहेछौँ भने त्यसलाई डेड बुझ्नु भने डेड घोषणा गरिरहेछौँ कि त्यो होइन। त्यो ब्याट्रीका युजेसहरू कहाँ कहाँ हुनसक्छ पहिला त्यसलाई कम्प्लिट युजेस हामीले गर्नु पऱ्यो क्या। पहिला त्यसलाई हामीले ग्रिडमा जोडेर हुन्छ कि ब्याकअपमा लगाएर हुन्छ कि अरू कुन कुन ठाउँमा लाउन सकिन्छ। किनभने एउटा राज्यमा हामीले इम्पोर्ट गर्दाखेरि एउटा पब्लिकले पैसा तिरेर विदेशबाट त्यो आइसकेको छ भने त्यसलाई चाहिँ कम्प्लिट युजेस नभइकन चाहिँ हामीले त्यसलाई डिस्पोजल प्रक्रियामा गएको खण्डमा ठुलो हाम्रो चाहिँ जुन छ पैसाहरू लस हुन सक्ने सम्भावना छ। त्यही भएर मलाई लाग्छ युजेसहरू पहिला खोज्नु पऱ्यो अनि बल्ल डिस्पोजलमा जानुपर्नेछ। मैले भने नि पहिला त तपाईँको त्यसलाई सबै ठाउँलाई लिएर आइसकेपछि त्यसलाई त पहिला युसेजमा कहाँ कहाँ लगाउन सकिन्छ, के मोडालिटीमा सरकारले सोचेको छ भन्नुभयो नि, यसलाई हामीले थन्क्याएर राख्ने होइन, यसलाई युज गर्नु पर्यो, पहिला यसको प्रयोगहरू बढाउनु पर्यो। जति यसको प्रयोग बढाउन सकिन्छ त्यति नै हामी आत्मनिर्भर भएर जान सक्छौँ। सबै चिज सरकारले त मैले भने सरकारले नै गर्नुपर्छ, सरकारले गर्ने भन्ने होइन, सरकारले गर्दा नि निश्चित एउटा शुल्क लिएर भोलिको दिनमा गर्न सक्छ होला, त्यो पछिको कुरा भयो। अहिले मैले सबभन्दा पहिला त इभी भएको कारणले गर्दाखेरि आजको दिनमा पेट्रोल डिजलको जुन लाइन बस्थ्यो त्यो धेरै हदसम्म कम भएको छ भने त्यो इभीको कारणले गर्दा हो। इभी भएको कारणले गर्दा जहाँ डिजल पेट्रोल आयात गर्न परिरहेको छैन भने अहिले हाम्रो इन्टरनल बिजुली जुन छ त्यो खपत गर्नलाई चाहिँ यहीँ सकिरहेको छौँ भनेपछि नेपालमै प्रोडक्सन भएको विद्युत जुन छ त्यो पनि यहीँ खपत भइरहेछ भने जहाँ हामी बेच्नको लागि बाहिर जान खोजिरहेछौँ भने हामी यहीँ नै खपत गरिरहेछौँ भने त्यो पनि एउटा राम्रो देखिरहेछ। त्यही भएर मलाई लाग्छ केही समय कुर्नु जरुरी छ। केही समय नकुरिकन अहिले हतारमा हरेक चिजहरूको मापदण्ड बनाउँदा भोलिको दिनमा दुर्घटना हुन सक्छ। त्यही भएर केही समय कुरौँ। भर्खर त अब नेपालमा आइरहेछ, अहिले नै यो बारेमा डिस्कस गर्नु स्वाभाविक हो, तर निर्णय गर्नुलाई चाहिँ दुर्घटना हुन सक्छ। वारेन्टी सकिने बित्तिकै त्यसको लाइफ सकिँदैन, त्यसको रनिङ कति छ ध्यान दिनुपर्छ। त्यही भएर मलाई लाग्छ ब्याट्रीको बारेमा सरकारले मापदण्ड बनाउँदैछ। अब यसलाई मापदण्ड गर्दाखेरि पनि हामीले कम्प्लिट रिसाइक्लिङ नेपालमा गर्न सम्भव छ कि छैन त्यो हेर्न जरुरी छ। मैले त्यही भएर तपाईँहरूलाई भनेको कम्प्लिट रिसाइक्लिङ गर्नको लागि के हामी सम्भव छौँ त? सरकार होस् या पब्लिक होस्, पहिला त देश हो नि त होइन, हामी नेपाल सम्भव छौँ त, पहिला त्यो हेर्नु पऱ्यो कि रिसाइक्लिङका नि कुन मोडालिटीमा हामी कुरा गरिरहेको छौँ। त्यही भएर त्यो मोडालिटीहरू पनि धेरै फरक छन्, ती मोडालिटीमा जानलाई त्यही भएर मलाई लाग्छ यसलाई अझ विस्तृत रूपमा छलफल गरेर एउटा मोडालिटीमा हामी गइसकेपछि मात्रै यो बारेमा कुरा गर्न सहज राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यस्तो छ, सबभन्दा ठुलो समस्या भनेको चाहिँ बेला बेलामा यो जुन सरकारका अस्थिर नीतिहरू जुन छन्, यो करका नीति, भन्सारका नीतिहरू जुन छ, त्यसले ठुलो असर गर्छ। हिजो एउटा चाहिँ बजेट अगाडि एउटा सवारी साधनको लाग्ने ट्याक्स छ भने बजेटपछि एउटा ट्याक्स लाग्छ भने मलाई लाग्छ हामीले एउटा चाहिँ निश्चित मापदण्ड बनाएर 10 सालको लागि चाहिँ यो चिज चाहिँ नेपालमा ट्याक्स सिस्टम यो है, यसमा भन्सार बढ्दैन भन्ने कुरा हुन जरुरी छ, मेन कुरा चाहिँ। अनि अर्को समय परिस्थिति अनुसार आज गाडीमा 80% फाइनेन्स भइरहेको हुन्छ, अनि फेरि 1-2 महिनापछि त्यो गएर 60%मा 50%मा चाहिँ फाइनेन्सिङ कम भइसकेको हुन्छ। त्यसले गर्दाखेरि फाइनेन्सिङको सुविधालाई पनि राम्रोसँग गाडीलाई चाहिँ कुनै हेर्ने दृष्टिकोण चाहिँ चेन्ज गर्नलाई चाहिँ जरुरी छ। सार्वजनिक सवारी साधन चल्ने होइन, कृषिमा चल्ने, निर्माणसँग सम्बन्धित भएर चल्ने, पब्लिक ट्रान्सपोर्टेसनको रूपमा चल्ने, एउटा चाहिँ मास ट्रान्सपोर्टेसनमा चल्ने, सँगसँगै अब प्राइभेट गाडी चढेका छन् भने पनि कति लाखसम्मका गाडीलाई चाहिँ नेसेसिटीमा मान्ने, त्यसको लागि चाहिँ निश्चित तपाईँको चाहिँ ब्याज दरमा छुट दिने हो कि त्यसको लागि चाहिँ फाइनेन्सिङ गर्ने हो कि, त्यो चाहिँ मलाई लाग्छ सबभन्दा ठुलो चुनौती छ। नि यो मिसम्याच हो। सवारी अहिले पनि सवारी साधन तपाईँले भन्नुभएको सार्वजनिक सवारी साधनको बारेमा तपाईँहरू मेरो कुरा पनि भएको थियो त्यति बेलामा 25 सिटभन्दा माथिको लागि त्यो गरेको छ, अनि त्योभन्दा पछिको तलको सवारी साधनको लागि के त भने त्यो सवारी साधनको लागि पनि हेर्ने हो कि एउटा होइन। र सँगसँगै सरकारले चाहिँ अनिश्चितकालको लागि तपाईँको यो दर्ता प्रक्रिया रोकेको छ। मलाई लाग्छ यसले राज्यले ठुलो लस पनि बेहोरेको छ। एउटा पब्लिकले, एउटा आम नागरिकले दसैँको बेलामा घर जाने बेलामा नयाँ बस चढेर यात्रा सहज गर्ने, एउटा व्यापारीले चाहिँ नयाँ बस राखेर चाहिँ हरेकलाई यस्तो गन्तव्यसम्म पुर्याउने जुन थियो पहिला हामीले देखिरहेको थियो पुरानो परम्परा, योपल्ट चाहिँ तोडिएको छ। यसले चाहिँ अहिलेलाई हेर्दा केही चिज सरकारले नदेख्यो पनि अन्तरालमा जाँदाखेरि चाहिँ यो दर्ता प्रक्रियाले गर्दा ठुलो लस चाहिँ देखिने सम्भावना छ। किन भन्दा यसले इकोसिस्टम नै कम्प्लिट ब्रेक गर्छ क्या। त्यही भएर यसलाई चाँडोभन्दा चाँडो दर्ता सार्वजनिक सवारी साधनको दर्ता प्रक्रिया खोलाउनु चाहिँ जरुरी छ। हामीले छलफल गरेको छौँ, हामीले चिठी पनि पठाएको छौँ दर्ता प्रक्रिया खोलिदिनको लागि, सहजीकरण गरिदिनको लागि बारम्बार हामीले गरिरहेको छौँ। उहाँहरूले हुन्छ भइरहेछ, खबर गर्छु भन्नुभइरहेछ, तर कङ्क्रिट आएको छैन। मलाई लाग्छ अब तपाईँहरूले नै लागेर एकपल्ट चाहिँ कम्प्लिटली यो के हो, के कारणले रोकिएको र अब आउने दिनमा कहिलेबाट चल्छ र कस्ता किसिमका सवारी साधनलाई चाहिँ गरिरहेको भन्ने कुरा हामी चाहन्छौँ कि तपाईँहरूको मिडियाबाट पनि सबैजनालाई सहजीकरण गरिदिनुहोस् भन्ने म अनुरोध पनि गर्छु। मलाई लाग्छ यो वर्ष त हामी रेकर्ड ब्रेक गर्छौँ। इतिहासमै सबैभन्दा सस्तो ब्याजदर, त्यो पनि निश्चित तपाईँको 7 वर्षसम्मको लागि छ। यति धेरै मोडल, त्यहीमाथि पनि यति एउटै छानामुनि ग्राहक लक्षित गरेर हरेक कम्पनीले यति धेरै अफर लिएर आएको मैले कहिले देखेको थिएन। हामीले कल्पना गरेका भन्दा सस्तामा तपाईँको गाडीहरू उहाँले चाहिँ डिस्काउन्ट गरेर दिइरहनु भएको छ यो नाडा अटो सोको लागि होइन। त्यसले गर्दा मलाई लाग्छ हामी रेकर्ड ब्रेक गर्छौँ। हामीलाई त एउटै मात्र चुनौती छ, उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ आउँदाखेरि सहज रूपमा घुम्नको लागि, सहज रूपमा तपाईँको चाहिँ त्यहाँ पार्किङको व्यवस्थापनको लागि चुनौती छ। त्यो पार्किङको कसरी गर्ने भन्ने बारेमा हामी छलफल गर्दैछौँ। ठाउँ ठाउँमा पार्किङको व्यवस्थापन गरेर सटल बस हामी नाडाले जहिले पनि चलाउँछौँ भने यसपालि अझ बढी थपेर सटल बस हामी चलाउनेछौँ। कृपया सबैजनालाई मेरो अनुरोध पनि के छ भने गाडी कृपया पार्किङ गरेर धरहरामा पार्किङ गर्नुहोस्, त्यहाँबाट सटल बस हामी चलाउँछौँ। यता आरएनएसीमा पार्किङ गर्नुहोस्, यता तपाईँको एसटिसीको जुन आर्मीको बिल्डिङ छ त्यहाँ पार्किङ गर्नुहोस्। हामी यहाँहरूलाई सटल बस मार्फत सेवा दिन्छौँ। 5-5 मिनट, म्याक्सिमम 5 मिनटभन्दा बढी तपाईँले कुर्न नपर्ने गरी हामी तपाईँहरूको यात्रा र सहजताको लागि गर्ने भएको कारणले गर्दाखेरि सबैजनाले चाहिँ त्यो यदि लागू गरिदिनु भएको खण्डमा अटो सोमा बढीभन्दा बढी मान्छेले चाहिँ अटो सो हेर्न पाउनुहुनेछ। किनभने पार्किङको कारणले गर्दा कोही पनि वञ्चित नहोस् भन्ने चाहिँ मेरो ठुलो एउटा चुनौती छ मलाई चाहिँ। मेन त यही नै छ, एउटा त ब्याङ्किङ ब्याजदरको कुरा मैले तपाईँलाई भने र सबभन्दा बढी पार्टिसिपेट नाडाको इतिहासमै सबभन्दा बढी पार्टिसिपेट मैले तपाईँलाई भने 200 भन्दा बढी हामीसँग स्टल छ, 150 भन्दा बढी ब्रान्ड छ। यो तपाईँहरूले देखिरहनु भएको छ, किनभने नजिकबाट तपाईँहरूले नि निहालिरहनु भएको छ। र हरेक कम्पनीले मलाई लाग्छ यतिको, किनभने ब्याजदर घटेको कारणले पनि हुनसक्छ, कम्पनीहरू पनि आफ्नो लागत कम भएर पनि अफरमा अफर अफरमा अफर ल्याइरहेको छ। र गाडी किन्नको लागि अर्को सबैभन्दा ठुलो मैले अर्को कहाँ देखिरहेको छु भने 10 लाखसम्मको स्यालेरीलाई सरकारले जुन छुट दिएको छ बजेटमा, त्यो पैसा त बजारमा काहीँ न काहीँबाट त आउँछ नि त। भने हिजोको दिनमा उहाँले जुन त्यो आफ्नो एउटा चाप थियो होइन, ट्याक्सेसन।
चापको कारणले गर्दा सवारी साधन किन्नलाई या त्योभन्दा माथि जान्छु म, अर्को चाहिँ अलि माथिको मोडलमा म जान्छु भन्ने सोच्ने मान्छेको लागि त सरकारले फेसिलिटी दिएको छ नि त, एउटा ट्याक्सेसन रिल्याक्सेसन दिएको कारणले गर्दा। त्यही कारणले गर्दाखेरि पनि र बिस्तारै देश पनि जिडिपी पनि बढ्दै गइरहेको र यो सवारी साधन पनि तपाईँले देखिरहनु भएको छ, आयात पनि बढ्दै गइरहेछ र क्रमिक रूपमा हाम्रो क्रय शक्ति पनि बढ्दै गइरहेको कारणले गर्दाखेरि त्यही भएर पनि मलाई लाग्छ र सबैजना व्यापारी, सबैजना पब्लिक, सबैजना लागेको छौँ, सबैजना पोजिटिभ छ। यो यति पोजिटिभ हुँदा, यति राम्रो इन्भाइरोमेन्ट हुँदा, यति सहज हुँदा र एउटै छानामुनि यत्रो ब्रान्ड ल्याउँदाखेरि म त्यही भएको कारणले गर्दाखेरि नबिक्ने त कुरै आउँदैन। नेपालमा अटोमोबाइल फ्याक्ट्री, नेपालमै म्यानुफ्याक्चरिङ 100% हामी गर्न सक्ने क्यापेबल छौँ। अटोमोबाइल यस्तो उद्योग हो, हामीले देखिरहेको छौँ धेरै ठुला ठुला देशहरू पहिला पनि कहाँ तपाईँको उहाँले फड्का मारेको छ। हाम्रा छिमेकी राष्ट्र चीनले जब अटोमोबाइलमा उहाँले चाहिँ क्रान्ति ल्याएपछि विश्व बजारमा आफ्नो प्रकट बनाएर उहाँले आफ्नो जिडिपी कति बढाइरहेछ, इकोनोमी कति बढाइरहेछ भने हामीले पनि नेपालमा उत्पादन गर्न सक्छौँ। अबको 10 वर्ष हामी त्यही भएर हाम्रो नारै छ उद्योगदेखि रोजगारसम्म। जब रोजगारी दिन्छ, जुन हामी जहिले पनि एउटा पिँडामा रहन्छौँ, हाम्रा भाइ बहिनी, हाम्रा दिदीभाइहरू सबैजना विदेश गए भने रोजगारी हामीले यही दिन सकेको खण्डमा उहाँलाई रोक्न सक्छौँ। रोजगारी सँगसँगै हामीले सवारी साधन निर्माण गर्न सकेपछि हामी आत्मनिर्भरको बाटोमा जान सक्छौँ, किनभने हामीसँग ठाउँ छ, काम गर्न सक्ने क्यापेबल छ, ह्युमन छ, सबै नेपालमा भएका यङ जेनेरेसन छ, इलेक्ट्रिसिटी यति सजिलो छ, यति सस्तो ब्याजदर छ भने अबको 10 वर्षमा अटोमोबाइलमा हामी ठुलो क्रान्ति ल्याउन सक्छौँ। र यसको सुरुवात हामी यात्रीबाट नेपालमै बनेको सिप्रदी यात्री यहाँ डिस्प्ले गरेर हामी देखाउँदैछौँ। यो त जस्ट एउटा सुरुवात हो। अबको 10 वर्षमा हामी आयातित होइन, नेपालमा बनेका सवारी प्रदर्शन गर्न सक्छौँ भन्ने देखाउन चाहने। सधैँभरि हुनसक्छ, त्यसलाई कुनै ठुलो कुरै छैन, किनभने मैले भने हाम्रो त उद्देश्य भनेको सवारी साधन बिक्री मात्रै होइन र हामी होल एउटा इकोसिस्टमलाई नै देखाउँछौँ, जुन हामी फोर विलर भयो, टू विलर भयो, कमर्सियल भयो, बसेस भयो, बुझ्नुभयो नि, र सँगसँगै त्यसका कम्पोनेन्ट र एन्सिलरी उद्योगहरूलाई पनि त्यहाँनिर राखेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि हामी जहिले पनि पोजिटिभ छौँ, किनभने मैले अघि भने यो संस्था हो, आज संस्थाको अध्यक्ष त म गरिरहेको छु भने भोलि संस्थाको अध्यक्ष कसैले गर्न सक्नुहुन्छ। त्यही भएर हामीमा कुनै मतभेद कुनै पनि छैन। जुन तपाईँले भने संस्था पनि हुनुहुन्छ, उहाँका सम्पूर्ण सदस्य, उहाँका सदस्यहरू पनि नाडाकै सदस्य हुनुहुन्छ। त्यही भएर मलाई लाग्छ केही चिज कतै तपाईँको चाहिँ लागेको हुनसक्छ भने हामी त्यसलाई बसेर मिलाउन सक्छौँ, मिल्न सक्छौँ। र यो जहिले पनि मलाई लाग्छ संस्थाको लागि र संस्थाको हितको लागि, अटोमोबाइल उद्योगको लागि यो जरुरी पनि देखिएको छ।